नमस्कार साथीहरू, नमस्कार। यो अभियान तपाईको सबाल मेरो जबाफ आजका लागि यो 79औं एपिसोड हो। हामीले हरेक हप्ता गर्छौँ। यो चोटि म करिब 14 दिन नेपाल बाहिर रहेँ र नेपाल बाहिर रहँदा जापानको हेल्थ सिस्टमको बारेमा मैले एउटा लाइभ गरेँ। अमेरिकामा सबैभन्दा ठुलो डाक्टरहरूको कन्फरेन्स करिब करिब यो वर्ष 12,000 डाक्टर लगायत स्वास्थ्यकर्मी उपस्थित हुने एउटा एडिए अमेरिकन डायबिटिज एसोसिएसनको कन्फरेन्समा एटेन्ड गरेँ। यसले नेपालमा हामी रहेर विशेष गरी मधुमेहको क्षेत्रमा र मधुमेहसँग सम्बन्धित भएर अहिले भइरहेका समस्याहरू, मोटोपना, ज्येष्ठ नागरिकमा मधुमेह, मधुमेहले टार्गेट अङ्गमा गर्न सक्ने ड्यामेजहरू, त्योबाट जीवनशैलीलाई पहिल्यै बचाउन सक्ने उपायहरू, ज्येष्ठ नागरिकमा बर्न्ट आउट डायबिटिज भनेर लो मेरो त जीवन सिद्धियो भनेर त्यसले गर्दा हुन सक्ने सामाजिक मानसिक समस्याहरूको बारेमा एड्रेस र सामान्यतया सुगरका लागि प्रयोग गरिने पुराना 50 वर्ष पुराना दबाईदेखि लिएर एआई अथवा रोबोटिक प्रविधिबाट भएका विभिन्न खालका नयाँ उपलब्धिको बारेमा अध्ययन, ज्ञानगुण सेयरिङको बारेमा मैले सहभागी भएर जान्ने अवसर पाएँ र हाम्रो कन्टेस्टमा ती कुराहरूको लागि लगाउने चाहिँ मेरो आफ्नो चाहिँ एउटा प्रयास रहनेछ। धेरै साथीहरूलाई अमेरिकाबाटै एडिएको जहाँ कार्यक्रम भइरहेको छ त्यही भवनबाटै कार्यक्रम सुरु हुनुभन्दा 10 मिनट पहिला लाइभ पनि गरेको थिएँ र त्यसैको निरन्तरताको रूपमा आज फेरि फेसबुक लाइभमा हामी जोडिएका छौँ। साथीहरू आइरहनु भएको छ। अनिल कैनीजी, पूर्णकुमारी गुरुङ, पदम गुरुङ, शान्ति आचार्य नेउपाने, छवि दाहाल, अनन्त तिमिल्सिना, हरिमाया पौडेल ढुङ्गाना, रामचन्द्र आचार्यजी, धेरै धेरै नमस्कार। अब यसरी जापान र अमेरिकाको मेरो भिजिटमा मैले अर्को एउटा गेन गरेको भनेको बोस्टोनमा अथवा क्याम्ब्रिजमा स्थित अमेरिकाको सबैभन्दा पुरानो हार्वर्ड युनिभर्सिटीमा त्यहाँ भ्रमण गर्ने अवसर मिल्यो। बोस्टोन युनिभर्सिटीको भ्रमण गर्ने अवसर मिल्यो। त्यस्तै गरी त्यहाँ चाहिँ यो एमआइटी भनेको म्यासाचुसेट्स इन्स्टिच्युट अफ टेक्नोलोजी भन्छ, टेक्नोलोजीको फिल्डको वर्ल्डको सबभन्दा आइकन इन्स्टिच्युट बोस्टोन, जहाँ 2 लाखभन्दा बढी विद्यार्थीहरूले आज पनि भविष्यको लागि अध्ययन गर्ने गर्छन्, त्यहाँ धेरै खालका अन्तर्क्रियाहरू हुन पायो। र आज म साथीहरूसँग फेरि आफ्नै आँगनमा आफ्नै भूमिमा आएर फेरि नेपाल फर्केर हिजो हामीले एउटा ठुलो ब्लड डोनेसन सम्बन्धी क्याम्पेनको कार्यक्रम सम्पन्न गऱ्यौँ। ब्लड डोनर सोसाइटी चितवनद्वारा आयोजित रगतको अभाव हुन नदिन एकै दिन विश्व रक्तदाता दिवसको अवसर पारेर हामीले 1226 पिन्ट रगत चितवन र चितवन वरिपरिको रगतको अभावलाई कम गर्नलाई चाहिँ रक्तदानको लागि यति धेरै रक्तदाताले रक्तदान गर्नुभयो, उहाँहरूप्रति सम्मान छ। र भविष्यमा चाहिँ रगतको अभाव हुन नदिनलाई नयाँ चाहिँ रक्तदाताहरूको रोस्टर बनाउने, उहाँहरूलाई प्रेरित गर्ने र रेगुलर रक्तदाताहरूको रोस्टर बनाएर रगतको अभावमा मर्न नपर्ने त्यो खालको अवस्था सिर्जना गर्न हामी लागिरहेका छौँ। कार्यक्रम सफल भएको छ। म कार्यक्रमका आयोजक लगायत सबै रक्तदाताहरूप्रति धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। ज्ञानेन्द्र शर्मा सर नमस्कार, म आइसकेँ, thank you so much, we are waiting you soon in Nepal sir भन्नुभएको छ। गीता नेउपाने, कोशनाथ घिमिरे सर धेरै धेरै आभारी छु। सुगरको बारेमा टिप्स दिनुहोस् न सर भन्नुभएको छ अनिलजी, म त्यहीबाटै सुरु गरौँ ल, thank you so much. Pradeep Ghimire भाइ मेरो कुनै पनि सिचुएसन लाइफमा एउटा चाहिँ म मार्फत हुने सोसल सर्भिसको अलवेज एउटा चाहिँ सामाजिक सञ्जालको पार्टनर र शुभचिन्तक भाइ हुनुहुन्छ। पूर्ण बहादुर श्रेष्ठजी नमस्ते, रामचन्द्र आचार्य, हरिमायाजी, ल सबैलाई नमस्ते भन्दै आजकोमा विशेष टपिक छैन। जे विषयमा साथीहरूले प्रश्न राख्नुहुन्छ, सवाल उठाउनुहुन्छ, त्यसैमा उत्तर दिँदा हजुरले पनि आफ्नो प्रश्नको उत्तर पाउने र हाम्रो इङ्गेजमेन्ट बढ्ने भएको हुनाले म त्यसैमा लाग्छु। मैले तोरणजी र गणेशजीलाई र सूर्यजीलाई र आयुषलाई चाहिँ नमस्ते भन्दै पहिलो प्रश्नको उत्तर चाहिँ म टेकबहादुरजी पनि जोडिनु भएको छ है, म कालिका 8बाट भन्नुभएको छ, thank you so much. Purnabahadur Shresthaji, Padam Gurung नमस्ते। र अनिलजीको एउटा प्रश्न थियो, डायबिटिजको बारेमा अलिकति राखिदिनु न भन्नुभयो। म मधुमेह, विश्व मधुमेह।
विश्वको मधुमेह सम्बन्धी प्र्याक्टिस गर्ने डाक्टरहरूको वर्ल्ड कन्फरेन्समा गएर आएको हुनाले अलिकति मधुमेहको बारेमा केही फ्याक्टहरू राख्न चाहन्छु। पहिला कुरा चाहिँ डायबिटिज भनेको हाम्रो शरीरमा इन्सुलिन भन्ने सुगर कन्ट्रोल गर्नलाई चाहिने तत्त्व नबनेर अथवा बन्न त बन्यो तर सुगरको दादागिरीलाई रोक्न नसकेर, त्यसलाई इन्सुलिन रेसिस्टेन्स भन्छौँ हामी, त्यो कारणले हुने हो। बन्दै नबन्ने भनेको धेरैजसो जन्मजात हुन्छ। जन्मजात बच्चामा नै प्याङ्क्रियाज भन्ने पेटको ग्रन्थीले इन्सुलिन भन्ने रस निकाल्न सक्दैन। त्यो बिटासेल भन्ने ग्रन्थीबाट, त्यो प्याङ्क्रियाजको पनि बिटासेल भन्ने प्याङ्क्रियाजको पुच्छरमा हुने बिटासेलले निकाल्ने हो। पेटमा प्याङ्क्रियाज छ, प्याङ्क्रियाजभित्र पुच्छरमा प्याङ्क्रियाजको टेलमा बिटासेल छ, बिटासेलले इन्सुलिन निकाल्छ, त्यसको उत्पादन कम भयो अथवा कम भयो जन्मजातै पनि सुगर हुनसक्छ। 9 महिनादेखि लिएर 30 वर्षका करिब 300 भन्दा बढी टाइप 1 डायबिटिज, 1 भनेको अर्ली एजमा सुरु भएका, इन्सुलिनै नभएकाहरू मसँग हुनुहुन्छ। यहाँ ठ्याक्कै उल्टो बुझ्नुपर्ने कुरा के छ भने खाएर लाएर मोजमस्ती गरेर इन्सुलिन रेसिस्टेन्स भएर उहाँहरूको सुगर भएको होइन। त्यसो भएको भएर उहाँहरूलाई जे छैन त्यही दिनुपर्छ, इन्सुलिन बनेकै छैन इन्सुलिन दिनुपर्छ। ठिक उल्टो छ। म त भर्खरको छु, ओहो मेरो बच्चा यो उमेरमै सुई लाउनु पर्यो, धेरैको चासो हुन्छ। तर लाउने नै फेरि के छ त भन्दा उहाँहरूले पर्छ यदि हामी लामो जीवनको एक्सपेक्ट गर्ने हो भने। अर्को एक थरी हुन्छ मोटोपना, कोलेस्ट्रोल, सेडेन्ट्री लाइफ भनेको एकदम निष्क्रिय जीवन, स्ट्रेस, डिप्रेसन, केही दबाईहरू, कुनै स्टेरोइड लगायत मेडिकल चाहिँ औषधिहरू, कुनै मेडिकल रोगहरू, जस्तै कोभिडको बेला नि सुगर एकदम बढेको देखियो। यी सबै कुरा चाहिँ किन हुन्छ भने इन्सुलिन त बन्यो तर इन्सुलिनले जहाँ गएर सुगर बढ्ने बेलामा दादागिरी गर्छ त्यो सुगरलाई च्याप्प घटाइदिने क्यापासिटी राखेन, त्यो बिचमा एउटा ब्यारियर आइदियो, चाहे कोलेस्ट्रोलको ब्यारियर होस्, चाहे स्ट्रेस हर्मोनले निकाल्ने रसहरू होस्, चाहे मसलमा हुने विभिन्न अन्तर्क्रियाहरू होस्, त्यसले चाहिँ सुगर बढ्ने हो। त्यसलाई हामी टाइप 2 भन्छौँ। टाइप 2 भनेको चाहिँ इन्सुलिन छ तर निस्किन सक्दैन, त्यही भएर भएकोलाई निचर्न सकिन्छ कि भनेर ट्याब्लेटले ट्राई गर्ने हो, बिटा सेललाई एक्टिभेट गर्ने दबाईहरू दिने हो। तर 1मा चाहिँ भर्खरको उमेरमा हुनेमा त त्यो बिटा सेलै बन्दैन, नष्ट भएर जन्मिया हुन्छ, इन्सुलिनै उत्पादन हुँदैन। यसरी हामीले टाइप 1 र 2 को कुरा बुझ्नुपर्छ। 1 को पर्सेन्टेज संसारभरि 10% भन्दा छैन, कमन भनेको टाइप 2 नै हो। भनेको जीवनशैली, खानपान, रहनसहनमा बढी भर पर्ने हुनाले हरेक कुरामा के भनिएको छ भने चिनी, फाइन सुगर, सुगरी आइटमहरू जिरो गर्नुहोस्, अन्न, बेकरी आइटम, मैदा आइटम, पिठोहरू, आलु एउटा एड गरेर त्यो आइटमहरूलाई एकदम मिनिमाइज गर्नुहोस् खानामा। प्रोटिन डाइट राम्रोसँग खानुहोस्, माछा, मासु, अन्डा, दाल, दुध, नुन, चिल्लो, अमिलो, पिरो, मसला कम गरेर खानुहोस्। फलफुल खानुहोस्, एउटा होइन दुईटा खानुहोस्, 8 घन्टाको फरकमा खानुहोस्। कुन फलफुल भनेर सोध्दै नसोध्नुहोस्, एउटा फलफुल खानुहोस्। धेरैले आँपको र केराको बारेमा सोध्ने भएको भएर केरा पनि खानुहोस् एउटा, आँप खाने भए एउटा नखाई आधा खानुहोस्, केही फरक पर्दैन होइन। यो चाहिँ डाइटको बारेमा भयो भने औषधिको बारेमा चाहिँ मेटफर्मिन भन्ने दबाईदेखि लिएर विभिन्न औषधिहरू हुन्छन्। अब पावर धेरै सुनेर मेरो त 1000 mg, तिम्रो 5 mg भन्नुहुन्छ, त्यो चाहिँ त्यस्तो कुरा होइन, त्यो इक्विभ्यालेन्ट भन्ने हुन्छ। 3 किलो सुन्तला किन्न पऱ्यो भने त 15वटा सुन्तलामा एउटा सानो ढकले बराबर गर्छ त। त्यसो भएर कुन कति पावर भन्ने कुरा चाहिँ फेरि डाक्टरले निर्णय गर्ने कुरा हो, त्यसमा धेरै सोच्नु पर्दैन। शान्ति आचार्य नेउपानेजी, छवि दाहाल, आनन्द तिमिल्सिना होइन, रामचन्द्र आचार्य, पूर्णबहादुर श्रेष्ठ, टेकबहादुर सर, सबैलाई नमस्कार, स्वागत। नारायणजी, खिमानन्द चालिसे, आयुषजी, गणेश मधेसी, मेधासी लेख्नुभएको रहेछ, तोरण राणा भाट, सबैलाई नमस्कार, धन्यवाद। पदमजीले के सोध्नु भएको छ भने, सर नमस्कार, मलाई माइल्ड फ्याटी लिभर छ, यसको लागि के गर्ने पर्छ, के गर्नु होला, के यो मेरो रिभर्स हुन्छ अनि नर्मल हुन्छ, यसको लागि के के गर्नुपर्छ? फ्याटी लिभर भन्नभन्दा नि आजकल मसल्ड भन्छ, मेटाबोलिक एसोसिएटेड फ्याटी लिभर भन्छ। त्यो चाहिँ लिभर मात्रै नभई प्याङ्क्रियास पनि फ्याटी हुनसक्छ।
लिभर हाम्रो पेटको दाहिने साइडको माथिल्लो भागमा हुने अङ्ग हो। यो लिभरले 500वटा काम गर्छ। त्यो मध्येको एउटा के हो त? ग्लुकोजको, प्रोटिनको र फ्याटको तिनटैको मेटाबोलिजम गर्ने एउटा अङ्ग यो हो, एउटा अङ्ग यो हो। गोपाल सेनाईजी एकदमै प्यारो मित्र हुनुहुन्छ, स्वास्थ्यकर्मी हुनुहुन्छ, आफूलाई पनि अलिअलि डायबिटिज भयो जस्तो लागेको थियो, कन्ट्रोलै छ होला, समाजसेवी हुनुहुन्छ। उहाँले रक्तदान जीवनदान अभियानमा सहभागी सबैलाई धन्यवाद भन्नुभएको छ। Thank you so much Gopalji, धेरै भयो भेट्नुभएको है। अब त्यसो भएको भएर यसमा चाहिँ के छ त भन्दा फ्याटी लिभरमा तपाईँको वेट बढी छ, शरीरमा इन्सुलिनले अघि मैले भने जस्तो काम गर्न सक्दैन, रेसिस्टेन्ट छ, फ्याट स्टोर 5% भन्दा बढी फ्याट कलेजोमा स्टोर छ, माइल्ड भयो भने 15सम्म, 15देखि 30सम्म मोडरेट, 30भन्दा बढी भए सिभियर फ्याटी लिभर, एकदमै धेरै फ्याट भएको भन्छौँ। सब कुराको पहिलो जड वेट हो। यदि हजुरको वेट बढी छ र 10 kg weight less गर्नुभयो, सपोज 70 हुनुहुन्थ्यो 60 भयो भने हजुरको प्रब्लम सिभियरबाट मोडरेटमा, मोडरेटबाट माइल्डमा आइहाल्छ। एक नम्बर कुरा। माइल्डमा यदि लिभरको टेस्ट गर्दा रिपोर्टहरू नर्मल नर्मल छन् अथवा 2 गुणा बढेका छैनन् भने नो दबाई, यही अहिलेकै जीवनशैली कन्ट्रोल कन्टिन्यू। दोस्रोमा रिस्क फ्याक्टरहरू के केले फ्याटी लिभर हुन्छ? 1 नम्बर अल्कोहल, 2 नम्बर मोटोपन, 3 नम्बर कोलेस्ट्रोल बढ्नु हैन, 4 नम्बर विशेष गरी कोलेस्ट्रोलमा ट्राइग्लिसराइड, 4 नम्बरमा डाइट्री ह्याबिट, 5 नम्बरमा सेडेन्ट्री लाइफ भनेको निष्क्रिय जीवन। यो 5वटालाई करेक्सन गर्नुहोस्। अल्कोहल व्यापक कटौती र बन्द, कोलेस्ट्रोल र फ्याट लिभरको चाहिँ लिभर फङ्सन डिस्टर्ब छ भने त्यसलाई चाहिँ पगाल्नका लागि चिसो कराईमा घिउ हालेर पग्लिँदैन, घिउ राखेको छ तलबाट आगो बालिदियो भने पग्लिन्छ। ज्यानलाई पनि ततायो भने रगतको नलीमा भएका बोसो फ्याटी लिभरहरू घट्छ। त्यसकारण चाहिँ रेगुलर नियमित एक्सर्साइज, त्यति गर्दा पनि नभए फेरि भाइटामिन ई, अर्सोडिअक्सिकोलिक एसिड, यदि कोलेस्ट्रोल बढेको भए त्यसलाई सच्याउने, वेट म्यानेज गर्ने दबाईहरू हुन्छन्। त्यो सबै कुराले तपाईँको फ्याटी लिभर रिभर्स हुन सम्भव छ, किनभने तपाईँलाई क्रोनिक लिभर डिजिज भइसकेको छैन। गुल्मीबाट नारायण सर एकदमै रेगुलर, ल thank you so much Narayanji. Surya Devkota, Padam गुरुङजीको मैले उत्तर दिइहालेँ। ध्रुव कुमार सर, कालाथोकीजी आउनुभएको छ। नेपाली केशव प्रसाद रेग्मी, नेपाली त दाइले आफ्नो अगाडि उप नाम राख्नु भयो, तर केशव प्रसाद रेग्मी नाम मेरो जीवनको वान अफ the ऊर्जा प्रेरणादायक व्यक्ति हो। उहाँले पेसागत मर्यादा, मेडिकल फिल्डमा डाक्टरको हुनपर्ने गुण र जीवनका दर्शनहरूको बारेमा प्रारम्भिक दिनहरूदेखि मलाई मार्गनिर्देश गर्नुभएको छ। आदरणीय दाई हुनुहुन्छ, दाई पनि जोडिनु भएको छ। Thank you so much. हेल्थप्रति साह्रै कन्सियस हुनुहुन्छ, धेरै कन्सियस हुनुहुन्छ। समस्या खासै छैन, तर स्क्रिनिङ वर्षमा एकपटक अनिवार्य आफ्नो शरीरको परीक्षण गर्नुहुन्छ। ईशु रिजाल खनाल नमस्ते, गुड इभिनिङ। राजु सुवेदीजी, उहाँ मङ्गलपुरबाट आउनुहुन्छ, उहाँ पनि एकदमै कन्सियस व्यक्ति, चाहिँ भाउजूलाई लिएर आउनुहुन्छ। सुगरदेखि लिएर थाइरोइडदेखि लिएर सबै परीक्षणहरूमा एकदमै नियमितता छ र कहिल्यै पनि रोगलाई आउट अफ कन्ट्रोल। औषधि खानु ठुलो कुरो होइन, रोग पत्ता लगाउनु मात्रै पनि होइन, रोगलाई चाहिँ आफूले जितेर रोगको स्टेरिङ आफूसँग राख्नु ठुलो कुरो हो। नामै नसर्ने रोग भनेको, नसर्ने भनेको अरूसँग जाँदैन, तर तपाईँको जीवनमा जीवनशैलीसँग कोखदेखि शोकसम्म सँगै हुनसक्छ। भनेको जन्मेदेखि शोक भनेको देवघाट जाउन्जेली अथवा आर्यघाट जाउन्जेली भनौँ न एक किसिमको अन्त्येष्टिसम्म रहन सक्छ, तर त्यसलाई कब्जामा राखेर अगाडि बढियो, त्यसले हामीलाई जित्ने होइन, हामीले त्यसलाई कन्ट्रोलमा राखियो भने फेरि ती चिजले कम्प्लिकेसन भएन भने ती रोग होइनन्। अस्ति हामीले पनि ब्लड डोनेसनको बेलामा डाक्टर साहब मलाई त सुगर छ, प्रेसर छ, no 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 blood दिन हुँदैन भन्दै आउनुभयो। किन नहुने? तपाईँको सुगर भएको तपाईँको सुगर अर्कालाई दिएर सर्ने होइन, सरुवा रोग होइन। तपाईँको दिएको कारणले गर्दा तपाईँको रगतको फ्लो झन् फास्ट फास्ट रगत एकदम सर्र बग्छ, झन् स्वस्थ ब्लड हुन्छ, फ्लो भएको ब्लड बन्छ। प्रेसर भनेको चाहिँ रगतका कण दिने हो, तपाईँले रगतको नली काटेर दिने होइन। प्रेसर भनेको रगतको नलीमा नाप्ने हो।
कणमा नाप्ने होइन, नलीमा नाप्ने हो। भनेपछि प्रेसर भएकोले दिएर त उल्टै झन् 400 ml blood जाँदा उसको ब्लड प्रेसर बरु हल्का घटेर राम्रो होला, नराम्रो हुँदै हुन्न। अनि रगतका नलीहरूमा बोसोको कस जम्ने, अरू खराब कीटाणुहरू, क्यान्सर बनाउने अङ्कोजेनिक सेलहरू, फ्री रेडिकल्सहरू रहेछन् भने झन् 3-3 महिनामा नयाँ रगत बनेर झन् त्यो हुँदै हुन्न, एकदम फ्रेस हुन्छ। तपाईँ रेगुलर ब्लड डोनेसन अहिले 1226 जनाको डोनेसन भयो। रेगुलर डोनर गर्ने मान्छे न मोटो छ, न डिप्रेसनको छ, न चोर चकारी नेगेटिभ प्रवृत्तिको छ, एकदमै समाज सेवा र सकारात्मक सोचको छ। त्यसले अरू कैयौँ रोगहरूको बारेमा प्रिभेन्ट गरेको छ, भइरहेको सुगर घट्या छ, भएको प्रेसर घट्या छ। रगत दिने नाममा 3-3 महिनामा गएर मैले रगत दिनुपर्छ भन्ने नाममा ब्लड प्रेसर नाप्दा हाई रहेछ भने च्याप्पै पक्रेर आफ्नो बिपी पनि राम्रो बनाएको छ। गर्दाखेरि झन् उनीहरू धेरै स्वस्थ भएको हाम्रो डाटाले देखाएको छ। महेशजी एकदमै मेरो अनन्य मित्र हुनुहुन्छ। महेशजी सधैँ यो स्वास्थ्य सम्बन्धी टिप्सहरूलाई, हेल्थ एजुकेसनलाई सँगै जोड्नुपर्छ भनेर मलाई पनि एकदमै साथ दिनुहुन्छ। Vishwanath Sapkota sir, IP Neupane sir, Ishwar Rijal Khanal, Milan Subedi मेरो अनन्य मित्र, अस्पतालको मेरो कर्मचारी पनि हुनुहुन्छ र सधैँ सामाजिक सेवामा चाहिँ तत्पर अग्रिम स्थानमा रहनुहुन्छ। यहाँलाई पनि नमस्ते। तोरण राणाभाट सर, निमको पात बिहान बिहान खाएको छु, यसले हानि त गर्दैन? मैले 3 महिना खाएको, दैनिक प्रेसर बढ्यो, किन होला सर? म चाहिँ के भन्छु भने जे मेरो विद्या हो, जे मैले जानेको छु त्यो बाहेक अरू बोल्नु हुँदैन। हाम्रा हरेक दबाईहरू ओहो एलोपेथिक दबाई यसले त नोक्सान गर्छ, आयुर्वेदिक खान्छु भन्दै जानुहुन्छ। नाम के हो त नि भन्यो भने थाहा छैन, आयुर्वेदिक भन्नुहुन्छ। त्यसो भनेको त कसलाई भेटेर आइस भन्दा मान्छे भेटेँ भने जस्तै हो। हामी चाहिँ नामै भन्छौँ, प्रवेश भेटेँ, दिनेश भेट्यौँ, रामप्रसाद भेट्यौँ। आयुर्वेदिकमा के भन्नुहुन्छ त? आयुर्वेदिक औषधि खाएँ, नाम छैन। नाम भनिहाल्नु पऱ्यो भने 52वटा नाम हुन्छ, त्यो मध्येमा एउटा निमपत्ता होला, त्यसलाई मैले गलत भनिनँ। तर एउटा कुरा के बुझौँ भने हाम्रो दबाईहरू पनि जो एलोपेथिक दबाईहरू हुन्छ त्यो भनेको पनि माछा मासुबाट बनाउने त होइन, यस्तै जडीबुटी खोजेर प्रशोधन गरेर नचाहिने चिज हटाएर चाहिने मात्रै राखेर कति पावर हो, कति एमजी हो, डेट कहिलेसम्म हो, कहाँ बनेको, यसरी सबै जानकारी पाएको झन् बढी ठिक होइन र? भात खानुभन्दा धानको पपटा खानु ठिक हो र? निमकै पत्ताबाट बनाउने दबाई भनेपछि दबाई खाएको ठिक होला, निम पत्तामा त कहाँ कति पावर हुन्छ केही नै थाहा छैन। लिभरलाई राम्रो गरे किडनीलाई हान्ने छ कि किडनीलाई राम्रो गरे चाहिँ अर्को अङ्गलाई हान्ने छ कि। त्यसकारण मलाई चाहिँ पहिलो क्वेसन त मलाई त्यो बारेमा थाहा नै नभएको भएर तपाईँको उत्तर दिनै सकिनँ, मेरो विषय नै नभएको भएर। दोस्रो उत्तर म चाहिँ नोक्सान पनि थाहा पाउने कुरा लिनुपर्छ, राम्रा मात्रै थाहा पाएको, जस्तै निम पत्ता ए राम्रो गर्छ, यो गर्छ, त्यो गर्छ, त्यसको नोक्सान के छ थाहा छैन नि त, अध्ययन भएन नि त। त्यही भएर अध्ययनले प्रमाणित नगरेको कुराहरू लिँदा कहिलेकाहीँ फ्याट्ट आफूलाई नोक्सान पऱ्यो भने त्यो नोक्सान त आफैले मात्रै भोग्नुपर्छ। त्यसकारण त्यो गर्ने बाटोमा मेरो सल्लाह चाहिँ रहँदैन। बद्रीप्रसाद बिडारी, राधिका अर्याल, सुमन शर्मा नमस्ते। जीवन छेत्री, सुगर वंशाणुबाट पनि हुने हुन्छ कि डाक्टर साहब? भइहाल्छ नि। रगतको लागि सुगर हुने इन्सुलिनको चाहिँ बिटा सेलमा हुने जेनेटिक कन्डिसन, इन्सुलिनमै हुने जेनेटिक रिसेप्टरमा कन्डिसन, त्यो जुन जुन कारणले गर्दा चाहिँ इन्सुलिन रेसिस्टेन्स हुने हो त्यसमा जेनेटिक कारण, आमालाई छ भने आमाबाट बच्चामा सर्ने अन्य जेनेटिक कारण, मल्टिपल मेटाबोलिक डोमिनेन्टहरू, यी सबै कुराहरूले जेनेटिकल्ली पनि सुगर हुनसक्छ। नत्र त 9 महिनाभन्दा तलको मान्छेमा सुगर भेटिने कारण के त नि? उसले के खाएको हुन्छ र के पिएको हुन्छ? त्यसकारण कतिपय अवस्थामा जेनेटिक पनि हुन सक्छ। नमस्ते, मेरो दुई तिनवटा रातो कोठी आएको छ, कस्तो होला भन्नुभएको छ हरिमानजीले। रातो कोठी पहिला त त्यसलाई हातले यसरी धकल्दा त्यो हराएर गयो भने त्यो कोठी भन्दा नि त्यो चाहिँ रगतको नलीभित्रको केही कुरा हो। यदि त्यसरी यसरी माथिबाट थिच्दा त्यो हराएन भने त्यो रातो कोठी हो, त्यसलाई हामी मोस्टली चेरी एन्जियोमा भन्छौँ, चेरी। त्यसमा नोक्सान हुँदैन। भइरहेको कोठीमा डराउनु पर्ने कुरा के के हुन्? कोठीको साइज भटाभट ठुलो भयो, भइरहेको कोठी चिलाउने, रङ परिवर्तन हुने, पहिला दुख्थ्यो अब दुख्न छोड्ने, अथवा त्यसको कोठीमै अल्सरेसन हुने, यिनीहरू चाहिँ नराम्रो हो। त्यो भयो भने चाहिँ बढी थप अनुसन्धान गर्नुपर्छ र त्यसको मासु चेकअप गरेर अनुसन्धान गरेर नराम्रो हो भने त्यसलाई हटाइहाल्नुपर्छ, एक्सटेन्सिभली हटाउनु पर्ने हुन्छ।
बद्री प्रसाद बिणारी, राधिका अर्याल, शबनम शर्मा, सबैलाई धेरै धेरै स्वागत छ, नमस्कार छ। अस्मिता भण्डारीजी, विष्णु पोखरेल, श्याम रेग्मीजी एकदम नियमित आउनुहुन्छ। लेखाराम सर, मैले एकदमै वान अफ the most सम्मान गर्ने व्यक्तित्वहरूमध्येको एउटा, साहित्यमा आफूले पनि पुस्तक पसल सञ्चालन गर्नुहुन्छ, साहित्य सम्बन्धी रुचि पनि एकदमै लिनुहुन्छ। केही नयाँ चिजहरू आयो भने मलाई पनि पठाइदिनुहोस् है भन्छु। अहिले चाहिँ अलिक ग्याप भएको छ, मलाई खास वास्तवमै साहित्य सम्बन्धी इच्छा छ। उहाँ विनोदजी हरूसँग रहेर एउटा केही अहिलेसम्मको लाइफको बारेमा मेमोरी प्रकाशन गर्ने मन पनि छ। यी सबै कुराहरूमा हाम्रो सहकार्यको अपेक्षा छ। समय छ, अझै केही छैन। लेखारामजीले नमस्कार डाक्टर साहब, विश्व रक्तदान दिवसको सबैलाई शुभकामना, हरेक 3 महिनामा नियमित रक्तदान गरौँ। लेखाराम सापकोटा सरको कुरालाई कोट गर्दै म के भन्छु भने हाम्रो शरीरमा आजको मितिमा 4 महिना पुरानो एक थोपा रगत पनि छैन। सबभन्दा पुरानो भनेकै रेड ब्लड सेल हो, जो 4 महिना 120 दिन आयु हुन्छ। प्लेटलेटको कुरा गर्नुहुन्छ भने त जम्मा 7 दिन आयु हुन्छ। कैयौँ शरीरमा फ्र्याक्चरहरू हुन्छन्, त्यो ब्लिडिङ हुने रोगहरूमा त्यसको आयु 21 दिन हुन्छ। यदि सेलेक्टिभ रगत दिन मिल्ने हो भने प्लेटलेट त 7-7 दिन दिन मिल्छ। यदि रगत आरबिसी नै दिन्छु म, ठुलो रगत मात्रै पुरा होल बडी रगत दिन्छु भन्यो भने नि ब्लाइन्डली 3 देखि 4 महिनामा हाम्रो शरीरमा नयाँ रगत बन्छ। मैले एउटा उदाहरण दिन्छु। एकजना सर आउनुभयो हिजो मात्रै ब्लड डोनेसनमा, 120 चोटि ब्लड दिनुभयो। 120 चोटि 400 ml को दरले ब्लड दिँदा 400 इन्टु 120, 12 चौको 48 भनेको 48 लिटर रगत दिनुभयो। मेरो भिडियो पनि छ, हेर्नु होला। हिजोको पोस्टमा एउटा पहिला खिचेर पछि मैले पोस्ट गरेको भिडियो छ, योभन्दा अगाडिको भिडियो त्यही होला। एकजना 113, एकजना 106, एकजना 105, 55 भन्दा बढी त 50 जना भन्दा बढी। उहाँहरूको सबैको मिलाउने भने सानोतिनो स्विमिङ पुलै बन्छ, ठुलो वाटर ट्याङ्की बन्छ। त्यत्रो रगत दिएर उहाँहरू नै सबभन्दा बढी स्वस्थ किन? उहाँहरू नै 3-3 महिनामा रगत दिन सक्ने किन? उहाँहरू नै सामाजिक र चाहिँ नैतिक रूपमा सधैँ एकदमै चाहिँ समाजसेवी किन? भनेको तपाईँको नष्ट हुने चिज टाइममै डोनेट गरिदिएको मात्रै हो। यो रिप्लेसमेन्ट हो, डोनेसनै होइन, रिप्लेसमेन्ट। त्यसका लागि पहिला मैले जहिले पनि 4वटा क्राइटेरिया भन्ने गरेको छु ब्लड डोनेसनलाई। एउटा, तपाईँले दिएको कारणले अर्कोलाई हानि भएन भनेको सरुवा रोग हुनु भएन। दोस्रो, तपाईँले दिएको कारणले तपाईँ ढल्न भएन भनेको तपाईँलाई कुनै एक्टिभ मेडिकल प्रब्लम भनौँ न, heart disease, kidney disease, liver disease, आँखाको ब्रेन स्ट्रोक भएको हुनु भएन। नसर्ने रोगमा तपाईँलाई कुनै कम्प्लिकेसन छैन भनेर स्वस्थ व्यक्तिले रगत दिँदा ब्लड प्रेसरहरू नर्मल छ, ब्लड सुगर, थाइरोइड सबै नर्मल छ भने इभन दबाई खाएकोले पनि ब्लड डोनेट गर्न सकिन्छ। उल्टै बरु स्वस्थता बढ्छ, नोक्सान गर्दैन। अब के आयो भने अनिलजीले फेरि सोध्नु भएको छ, सर हामीले मेडिसिन बन्द इन्सुलिन किन राम्रो, इन्सुलिन भन्दा किन राम्रो भन्छन्, अनि यो सब प्रोसेस पुरा गर्यो भने भन्नुभएको छ। ल ठिक छ, इन्सुलिन र ट्याब्लेट सुगरमा कुन राम्रो भन्दा नि कुन जरुरी कहिले भन्ने हो। यदि तपाईँको प्रारम्भिक चरणमा इन्सुलिन रेसिस्टेन्स भएर मोटोपनाले खानपान डाइट कन्ट्रोल नभए त एक नम्बरमा त त्यो हो, अझ त्यसलाई सच्याउँ। त्यसपछि खानु पर्यो भने सुरु हामी ट्याब्लेटबाटै गर्छौँ। ट्याब्लेटले ज्यानमा भएको इन्सुलिनलाई जसोतसो निकाल्न, रेसिस्टेन्स हुन नदिन, मोटोपन घटाउन, कोलेस्ट्रोल कन्ट्रोल गर्न, यी सबै गर्दाखेरि in spite of that sugar control भएन भने कुनै अङ्गमा, टार्गेट अङ्गमा हान्ने डर बढ्यो, आँखा मुटु मृगौलामा हान्ने डर बढ्यो अथवा हानिसकेको व्यक्ति छ भने त्यसमा चाहिँ फेरि जे छैन त्यही दिने हो। जे छैन त्यही भनेको इन्सुलिन छैन, इन्सुलिन दिने हो। त्यसकारण इन्सुलिन भनेको चाहिँ एजुकेसन अलि राम्रो जान्नुपर्ने, तरिका राम्रोसँग मिलाउनु पर्ने, तर अलि झन्झटिलो हो, लो भएको पनि थाहा पाउनु पर्ने कुरा भए पनि मोनिटरिङ गर्न सके चाहिँ राम्रो इन्सुलिन हो। तर पहिलो स्टेप क्रस गरेर दोस्रोमा गइहाल्ने भनेको ट्याब्लेटको विचारै नगरी सुईमा गइहाल्नु पर्ने भन्ने चाहिँ फेरि हुँदैन। कृष्णनाथ घिमिरे सर भन्नुहुन्छ, डाक्टर साहब नमस्कार, मेरो 1 महिना अघि जाँच गर्दा खाली पेटको सुगर ठिक छ, खाना पछिको परीक्षण गर्दा सुगर बढेको देखियो, किन यस्तो होला?
खाली पेटको सुगर भनेको तपाईँको शरीरको ओरिजिनल ब्लड सुगर हो। खाना खाएपछिको सुगर भनेको तपाईँको शरीरमा खानाको रेस्पोन्स हो। त्यसो भएको एउटा त कार्बोहाइड्रेट अथवा क्यालोरी हुने डाइट कम गरौँ, एकैचोटि हेभी फिडिङ नगरौँ। डायबिटिजमा हल्का हल्का हल्का। नारायणीमा एकैचोटि पानी आयो भने बाढी आउँछ, 3-4 दिन लगातार आयो भने। तर अलिअलि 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 पानी आउँदा नारायणीको लेभल धेरै बढ्दैन, सेम हो। र पिपी सुगर कन्ट्रोल गर्ने र फास्टिङ सुगर कन्ट्रोल गर्ने ट्याब्लेट नि फरक छन्, सुई पनि फरक छन्। यदि तपाईँ दबाई लिइरहनु भएको छ भने तपाईँलाई फास्टिङ बढी राम्रो काम गर्ने दबाई पर्यो, पिपी राम्रो काम गर्ने दबाई परेन भने पिपी मात्रै हाई हुन चाहिँ सक्छ। फेरि त्यो कुरा चाहिँ डाक्टरसँगै सल्लाह गरेर मिलाउनुपर्छ। Parvati Paudel, Saroj Sharma, Gurung Som, Padam Gurung, thank you so much. Som Gurung भन्नुहुन्छ, सर युरिन धेरै हुन्छ, चेक गर्दा नर्मल देखाउँछ, पानी थोरै खाँदा धेरै खाना हुन्छ पिसाब। अब यस्तो छ, यदि तपाईँको क्याल्सियम ठिक छ, सुगर ठिक छ, अस्मोलालिटी भन्छ कि पिसाबको चेकअप गरेर एकचोटि पिसाबको बाक्लोपन पातलोपन कन्ट्रोल गर्ने कुरा ठिक छ, ब्रेनमा कुनै समस्या छैन, टाउकोमा कुनै तपाईँलाई भनौँ न चक्कर आउने, बेहोस हुने अथवा हिजोका दिनमा स्ट्रोक भएको यो त्यो केही छैन भने खाएको तुलनामा थोरै पिसाब भएर आत्तिनु पर्दैन, बढी भएर त्यसको तुलनामा 500 ml extra पानी खाइदिए हुन्छ। तर रोगको कारणले हो भने चाहिँ डाक्टरसँग राम्रैसँग सल्लाह गर्नुपर्छ। फेरि यो लगातार यदि कम पानी पिउँदा पनि धेरै पिसाब हुन्छ भने। नन्द कोइराला पौडेल, खुसीराज बास्तोला, विमलता पाण्डे, कमल सुवेदी, पूर्णबहादुर श्रेष्ठ नमस्कार। पूर्णजीले के भन्नुहुन्छ भने प्रेसर हाई कसरी हुन्छ संसारमा, प्रेसर हाई कसरी हुन्छ भनेर एडल्ट पपुलेसनमा भनेको 40-45 पछिको कारण खोज्यो भने संसारमा एक नम्बर कारण के हो हाई प्रेसरको भन्यो भने थाहा छैन हो। थाहा छैनलाई हामी प्राइमरी हाइपरटेन्सन भन्छौँ। त्यो मध्येमा दोष लगाइदिने चाहिँ जेनेटिकलाई हो, विभिन्न फ्याक्टरहरूलाई हो। तर मोस्टली प्राइमरी प्रेसरको बारेमा कारण थाहा भए पनि नभए पनि भन्दै हाइपर टेन्सन भन्छ कि हाइपर भनेको धेरै, टेन्सन भनेको बुझिहाल्नु भयो, सन भनेको छोरो, टेन्सन 10वटा छोरो भन मतलब एक किसिमको मैले चाहिँ उदाहरण मात्रै दिएको, जसरी चाहिँ एउटा भन्दा 10वटा म्यानेज गर्न गाह्रो हुन्छ त्यस्तै टेन्सनले गर्दा चाहिँ स्ट्रेस फ्याक्टरहरू पनि प्रेसरमा जोडिन्छ। कहिलेकाहीँ औषधिले, रेगुलर खाएका दबाईले, जीवनशैलीले, मोटोपनले, कोलेस्ट्रोलले पनि प्रेसर बढाउने गर्न सक्छ। तपाईँ प्राइमरी हो कि सेकेन्ड्री हो, शरीरमा हर्मोनको डिस्टर्बले हो कि, सबै कुरो खोजेर पत्ता लगाउनुपर्छ। धेरैजसो यङ उमेरमा प्रेसर भयो भने चाहिँ झन् कारण पत्ता लगाउनै पर्छ। रसलाल घले नमस्ते, ईश्वरी प्रसाद दाहाल, राजु लामा, विनोद मिश्र, मिना पन्त, मोहन बराल, नवराज कोइराला सर नमस्कार, धेरै धेरै नमस्कार छ। लक्ष्मी कटवाल सुवेदी, प्रमोद यादव मेरो मित्र हुनुहुन्छ, धेरै भयो देखिरहेको छैन। शान्ति ढकाल, नारायण प्रसाद पौडेल, मोहन अधिकारी, ओहो कति राम्रो नाम, कति राम्रो काम। यो मान्छे यो मेरो एकदमै प्रिय भाइ, सोसल मोटिभेटर, ब्लड डोनरहरूमा प्रिय पात्र, अलि यङ एजमै डायबिटिज भए पनि डायबिटिज तर कन्ट्रोलले ब्लड सुगर गर्नुपर्छ भनेर प्रेरणा दिने वान अफ the अभियन्ता, स्पोर्ट्समा एकदम रुचि राख्ने। उहाँको र मेरो एउटा मात्रै कुरो मिल्दैन, म एकदमै मेसीको फ्यान, डाई हार्ड फ्यान, उहाँ क्रिस्टियानोको फ्यान, रोनाल्डोको। तर फेरि कुरा के छ भने मैले पनि 2 नम्बरमा मान्ने क्रिस्टियानो हो, उहाँले पनि 2 नम्बरमा मान्ने मेसी हो। फेरि संसारमा यत्रा खेलाडी हुँदा पनि फुटबलमा पनि एकदमै बढी चासो राख्ने। क्रिकेट चाहिँ म खासै हेर्दिनँ, उहाँ क्रिकेटको पनि फ्यान, रङ्गशालादेखि लिएर सबै ठाउँमा पुगेर भन्नुहुन्छ। उहाँको थिम नै छ डोनेट ब्लड सेभ लाइफ भन्नुहुन्छ, लास्टमा रेस्पेक्ट रेस्पेक्ट, ह्युमनिटीलाई एकदमै जोड दिनुहुन्छ। गङ्गा छेत्री सर, मैले मेरो सुगर 124 छ खाली पेटमा, 1000 mg को खान्छु। वेट घटेको छ भने चाहिँ 1000 mg लाई मोडिफाई गर्न सकियो, ग्यास्ट्राइटिस भएको छ भने मोडिफाई गर्न सकियो। तर रिपोर्ट अन्तिम लक्ष्य भनेको जे खानुहोस् जे गर्नुहोस् रिपोर्ट राम्रो आउनु पर्यो। खाली पेटमा 120-30 नकट्ने र खाना खाएपछि 160-70 कहिले पनि धेरै जसो कट्दैन भने नोक्सान गर्दैन। शान्ति ढकाल नमस्कार, नारायण प्रसाद पौडेल नमस्कार, गङ्गा छेत्रीजीको एन्सर दिइहालेँ। Thank you so much Mohanji, you are an inspiration for us भन्नुभएको छ। शान्ता अधिकारी, सीता ढकाल, सबैलाई धेरै नमस्कार। लायन दासीराम ढकाल एकदमै आदरणीय दाइ हुनुहुन्छ। बीपीको औषधि खाएकोले ब्लड दिन गर्न मिल्छ? एकदम मिल्छ दाइ। तपाईँले ब्लडको दबाई पनि तपाईँको रगतबाट अर्को कहाँ जान्न। तपाईँको ब्लड प्रेसर भनेको तपाईँलाई यहाँ नापिन्छ नि, रगतको कण नापेको होइन, रगतको नलीको प्रेसर नापे हो। रगतको कणमा बिपी हुन्न, कण दिने हो, उता रगतको सेलहरू दिने हो। त्यसो भएको भएर लिनेलाई नोक्सान हुन्न। तपाईँको प्रेसर त झन् 400 ml blood दिएपछि उल्टै भएको भन्दा घट्छ भनेपछि हाई प्रेसर झन् उल्टै राम्रो कन्ट्रोलतिर आउँछ। सो you can give. तर एउटै कुरा के छ भने कहिलेकाहीँ आउन सक्ने भवितव्यहरूको लागि डाक्टरको मोनिटरिङमा दिएको राम्रो हो। त्यसो भएर हामीले हालसालै गरेको डोनेसनमा पनि त्यो खालको मोनिटरिङ कायम राखेर धेरै नयाँ रक्तदातामा मलाई लाग्छ 1/3 भन्दा बढीमा डायबिटिज र हाइपरटेन्सन थियो, तर पनि हामीले दिन लगायौँ र उहाँहरूको रगतले मान्छेहरू अरू जीवन ज्यान जीवन बचाउँदैछ। उहाँहरूको रगत अर्काको शरीरमा गएर धड्किँदैछ। आफै बुझ्नुहोस् कतिसम्म महत्त्वपूर्ण कुरा हो भनेर। रुद्र बागले, जति दबाई खाँदा पनि भिटामिन डी 22-25 मात्रै हुन्छ, खाएको नमिलेको हो कि नजानेको हो कि? अर्को कुरा 2 पटक डेङ्गु भयो, हिजो आज सेतो रगत बोर्डर लाइनमा छ। पहिला कुरा त रुद्र सर, हप्तामा एउटा 8 हप्ता, त्यसपछि अर्को 8 हप्ता ग्याप छोडिदिनुहोस्, फेरि 8 हप्ता, फेरि 8 हप्ता ग्याप गरेर जीवनभरि खान सक्नुहुन्छ भिटामिन डी। अथवा हप्ताको एउटा 8 हप्ताको दरले जबसम्म 30-40 आउँदैन ब्लडमा चेक गरेर अनि महिनाको एउटा खाँदा नि हुन्छ। र भिटामिन डी चेक गर्नु करिब करिब बेकार छ, पैसा फाल्नु मात्रै हो, करिब 3000 पैसा लिन्छन्, बेकार। भिटामिन डीको कमी युनिभर्सल जस्तै हो, आजकल त्यस्तै छ, कोही घाममा बस्दैन, बसे नाङ्गो बस्नु। र भिटामिन डी र कति समय बस्ने घाममा एक्सपोजर भन्ने छ, त्यो केही पनि भए हुन्न। त्यसो भएको भएर तपाईँले भाइटामिन डी हप्ताको एउटा 8 हप्ता 8 हप्ता 8 हप्ता अल्टरनेट गरेर खानुभयो भने डेफिनेटली बढ्छ। बढेन भने अरू मेटाबोलिक रोगहरू छ कि भनेर हजुरको अनुसन्धान गर्नुपर्छ। सीता ढकालजी बर्दियाबाट आउनु भएको छ, उपचार गरेको छु, राम्रो छ भन्नुभएको छ। Thank you so much Sitaji, जोडिरहनु होला फेसबुक लाइभमा हरेक आइतबार 8:30 बजी। अब हामी कार्यक्रमको अन्त्यतिर छु। आकर्षक खतिवडा प्रिय भाइ हुनुहुन्छ, एकदमै जस्तासुकै मोडमा साथ सपोर्ट छ। सुगर प्रेसर र पब्लिक जनस्वास्थ्यका विषयलाई सधैँ सेयर गर्नुहुन्छ, साथ दिनुहुन्छ। श्यामलाल श्रेष्ठ, सोमनाथ अर्याल, हुमलाल सुवेदी, श्री कार्की, करुणा गुरुङ के भन्नुहुन्छ भने, डाक्टर साहब लास्ट टाइम आज थियो एमआइएच थियो, ठिक छ भन्नुभयो, 3 महिनाको प्रेसरको मेडिसिन दिनुभएको थियो, यसको साइड इफेक्ट हुन्छ र डाक्टर साहब? साइड इफेक्ट हुँदैन। ल म लाइभ गर्दैछु है। मेरो छोरो पनि एकदमै हेल्थलाई कन्सियस, कस्तो डाइट खाने, एकदमै ज्ञानी डाइट होइन त। Thank you so much. ल
म ठुलो भइसक्यो, भुट्टा पकाएर खाइदिन्छु।
ठुलो भइसकेपछि के गर्छु?
म भुट्टा पकाएर खान्छु। ए होइन होइन, म ए छैन, म रेड बुल खान्छु, स्टिक खान्छु।
ज्ञानी हुन्छु भन्नुपर्छ। ल नो नो, म हेल्दी डाइट खान्छु भन सबैको अगाडि, सबलाई नमस्ते भन।
इनर्जी आउँछ।
ल त्यसो भए नमस्ते, हेल्दी डाइट मात्रै भन, ओन्ली हेल्दी डाइट भन, भनिदेऊ त, ओन्ली हेल्दी डाइट है त।
हुन्छ।
ल जाऊ एकैछिन। ओके, करुणाले राख्नु भएको छ, प्रेसरको मेडिसिन दिनुभएको थियो, यसको साइड इफेक्ट त्यस्तो हुँदैन। एउटा त कन्ट्रोलै गर्न सकेन भने त्यो इम्पोर्टेन्ट कुरा हो। अर्को त्यसको कहिलेकाहीँ कुनै कुनै दबाईहरूले गर्न सक्ने साइड इफेक्ट पनि हामी रेगुलर चेकअपमा चेकअप गरि नै हाल्छौँ। र अल्टिमेट उद्देश्य भनेको सुगर प्रेसर खाएको बिरामीको सुगर प्रेसरै कन्ट्रोल हुनु पऱ्यो, त्यो छ भने त्यसले कुनै नोक्सान गर्दैन। लक्ष्मी रेग्मी मिश्र, सीता नेउपानेलाई धेरै धेरै धन्यवाद, नमस्कार जोइन हुनुभएकोमा। रोलक घिमिरे, मैले हजुरको फलो गरेको भन्दा सामुदायिक हस्पिटल डाक्टर हजुरको सँगको सम्पर्कको नेगेटिभ हुनुभयो, किन होला डाक्टर साहब? डाक्टर साहब मैले हजुरको फलो गरेको भन्दा सामुदायिक हस्पिटल डाक्टर को सँगको सम्पर्कले नेगेटिभ हुनुभयो, किन होला? यो के छ भने सबैभन्दा पहिला त हामी डाक्टर मात्रै होइन, चाहिँ ह्युमन हो र डाक्टरभन्दा पनि ठुलो मानव हो। त्यसो भएको हुनाले कहिलेकाहीँ जसैको पनि मिस्टेक हुनसक्छ, उपचारका विभिन्न तरिका हुन्छन्। तपाईँले नै जज गर्ने हो, सबभन्दा ठुलो जज तपाईँ हो।
र तपाईँलाई जे कुराले राम्रो गरिरहेको छ, जुन बाटोमा तपाईँ स्वस्थ भइरहनु भएको छ, जे सन्देशले तपाईँको जीवन खुसी हुन्छ त्यही फलो गर्नुहोला। मेरो फलो गर्नुपर्छ भन्ने छैन। जे कारणले जसलाई भेट्दा र जसको औषधि खाँदा तपाईँको जीवन पोजिटिभ छ, सकारात्मक छ, कन्ट्रोल छ, राम्रो छ, विज्ञ चाहिँ रोज्नु पर्यो। त्यो बाहेक कसैले कसैलाई के भन्यो भन्ने कुरा चाहिँ हामी त्यति इन्टरटेन गर्दैनौँ। यो तपाईँको बुझाइ मात्रै पनि हुनसक्छ। त्यसकारण राम्रोसँग फलो गरिरहनु होला, देखाइरहनु होला आफ्नो यदि उपचारमा हुनुहुन्छ भने। Ganga Chhetri, thank you so much. Shibu Chhetri, मेरो त यो लाइभदेखि लिएर सबै कुराको सुरुवातीकर्ता, यो आइटीको प्रादुर्भाव नै शिबु छेत्रीबाट भएको हो। यो गर्नुपर्छ दाइ, तपाईँले यसरी गर्नुपर्छ भनेर वान अफ the मेरो थिङ्क ट्याङ्क हो। त्यसको बारेमा धेरै धेरै धन्यवाद दिन चाहन्छु शिबु छेत्री भाइ। अब मैले धेरै भन्नु छैन। धेरै साथीहरूले माया गर्नुभएको छ, धेरै जोडिनु भएको छ। एकचोटि यसलाई लाइक, सेयर, फलो गरिदिनु होला। सुगरको बिरामीले हरियो मकै खान हुन्छ कि हुँदैन? मकै अलिक गुलियो हुन्छ। यस्तो छ कुमाजी, मकैमा ग्लुकोजको क्यालोरी भ्यालु करिब करिब गहुँको पिठोको जस्तै हुन्छ। अब गहुँको पिठोको मैदामा सुगरको भ्यालु बढी हुन्छ, तर रफ आँटामा कम हुन्छ। त्यस्तै सिङ्गो आँपमा फाइबर पनि हुन्छ, नहुने होइन, खान राम्रो गर्छ। मात्राको कुरा चाहिँ तपाईँको डायबिटिजमा भर पर्छ। तपाईँ यदि मात्रै जीवनशैली बदलेर खानपानबाट मात्रै सुगर कन्ट्रोल गर्ने बोर्डर लाइन हुनुहुन्छ भने अलि बढी कन्ट्रोल गर्न राम्रो। तपाईँ मेडिसिन खाइरहनु भएको छ भने डाक्टरबाट मेडिसिन अलि एडजस्ट गराउने, खानामा धेरै टाइट एकदम यो त्यो भन्ने सोच्नु पर्दैन। मकैमा सुगर मात्रै हुँदैन, अरू कुरा पनि हुन्छ, तत्त्व शरीरलाई अरू कुरा पनि चाहिन्छ। त्यसकारण ब्यालेन्समा मात्राको कुरा, ग्लाइसेमिक इन्डेक्स भन्छौँ हामी, ठिक्क ठिक्क चाहिँ तपाईँले लिन सक्नुहुन्छ। एकैचोटि हेभी फिडिङ गर्नु भनेको चाहिँ सेलुलर ग्लुकोज लोड बढ्नु हो, त्यो चाहिँ नगर्नु होला, नत्र मकै खान नमिल्ने भन्ने होइन। मात्राको कुरा चाहिँ जहिले पनि रहन्छ। कृष्ण खड्का भन्नुहुन्छ LDL 134, TG 134, vitamin D 23, vitamin B12, SGOT, SGPT अरू सबै नर्मल छ। अलिकति सुगर छ भने चाहिँ LDL 134 पनि हाई हो, भिटामिन डी हल्का कम हो। हप्तामा एकचोटि 8 हप्ता खायो भने यो रिकभर हुन्छ। बेला बेलामा फेरि बिचबिचमा ग्यापमा पनि 8 हप्ता खाने। एसजिओटी एसजिपिटी करिब करिब नर्मल छ। वेट एक्सर्साइज मेन्टेन गर्यो भने दबाई खानुपर्ने लेभल छैन। ब्लड डायबिटिज पनि छ भने चाहिँ कोलेस्ट्रोलको पनि खाएको राम्रो होइन भने enough walk, vegetarian diet, regular एक्सर्साइजले राम्रो बनाउने देखिन्छ। अघि मैले करिब करिब चतुरलाल चौधरीजीको एन्सर दिएको छु। तुलसी लोहनी नमस्ते। झपेन्द्र राज सातमजी नमस्कार। Gautam Gatraj, Parvati Nepali, Laxman Subedi, basic health care centre बाट पनि गर्नुभएको छ बझाङबाट। Thank you so much Rupesh Paudel. Health care सेन्टरहरूले त झन् एकदमै एजुकेसनमा रोल खेल्नुहुन्छ, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सङ्गीता घिमिरे रेग्मी, मेरो प्रेसर 120/90 थियो, अन्य औषधि खाइरहेको, अहिले परिवर्तन गरेर टेलसार्टन 40 सुरुवात गरेको छु। यो औषधि एकपटक मात्र प्रयोग गरेको छु। यो राम्रो औषधि हो, एकपटक नै प्रयोग गर्ने औषधि हो र प्रेसर पनि ठिक छ, यसलाई नियमित गर्नुहोला। तोरणजीको पनि मैले उत्तर दिएको छु। टाउको किन दुख्छ, यो अन्तिम प्रश्न लिएँ है त मैले कमलजीको। अरू पनि मैले धेरै साथीहरू देखेको छु है, उत्तर मैले देखिरहेको छु, उत्तर दिन नपाए पनि। तर मैले आजको लाइभलाई अन्त्य गर्नुभन्दा पहिला टाउको किन दुख्छ भन्ने बारेमा ओमजीलाई पनि नमस्ते, रोशनजी, रोशन आचार्यजी नमस्कार। घरमा सुगर गर्न चेकअप गर्न मिल्छ मिल्दैन भन्नुभएको छ रोशनजीले। मिल्छ, ग्लुकोमिटर पाइन्छ, त्यसले परीक्षण गर्न मिल्छ। ठ्याक्कै 100% नहुन सक्छ, तर गरेको राम्रो हो। खुसीराज सरले एउटा घाँटीको बारेमा केही सोध्नु भएको थियो। मेरो घाँटीको वरिपरि र काखीमुनि धेरै मासुका डल्लाहरू आएको छ। मलाई लाग्छ यो तपाईँको कुरा अनुसार सानसानो प्यापिलोमा अथवा लाइपोमाहरू भन्छ, तिनीहरूले खासै नोक्सान गर्दैन, तर एकपटक यो हो भनेर क्लियर चाहिँ भएको राम्रो हो। र धेरै जसो प्यापिलोमा अथवा गिर्खा मेरो घाँटीमा पनि यो चाहिँ खास कस्मेटिक हिसाबले मात्रै हो, ज्यानलाई खतरा गर्दैन। त्यो बाहेक अन्य प्रकृतिको भए एकचोटि ढुक्क देखाएर ढुक्क हुन सक्नुहुन्छ। शान्ति ढकाल नमस्ते, thank you so much. Vishnu भण्डारीजी नमस्ते। सरोज यादव, सरोज यादवले हजुरको चिन्जानको मान्छेलाई मात्र रेस्पोन्स दिनुभएको छ भने यो के छ भने अलिअलि मेरो यो नियर भिजन अलिक कमजोर भएको छ, कहिलेकाहीँ यो सट्ट सट्ट स्क्रोल हुँदाखेरि छुट्छ। मलाई त्यस्तो कुनै कसैको एन्सर दिने कसैको नदिने भन्ने छैन सरोजी। र सकेसम्म नमस्ते अथवा के छ भन्न भन्दा नि हेल्थ सम्बन्धी कुनै समस्या मैले देखेँ भने अलि लामो लामो मेसेज आयो भने म ट्याक्क अडिन्छु, त्यसले गर्दा मिस भएको हुनसक्छ। त्यस्तो केही पनि छैन, त्यस्तो कहिले सोच्दा पनि सोच्दिनँ। र मिनकाजी गुरुङले युएसए यात्रा कस्तो भयो डाक्टर साहब भन्नुभएको छ, धेरै राम्रो भयो। नेपाल र त्यहाँको हेल्थ सिस्टमको डिफरेन्सको बारेमा बुझ्ने मौका पाइयो। म हरेक 10 वर्ष कोरोना बाहेक हरेक वर्ष युएस गएको छु यही समयमा अमेरिकन डायबिटिक एसोसिएसनको कन्फरेन्समा, र यो 10औँ पटक थियो मेरो। यसबाट मैले मधुमेह, मोटोपन, ज्येष्ठ नागरिकको केयर, कोलेस्ट्रोल यी आदि बारेमा धेरै कुराहरूको नयाँ अपडेटहरू जान्ने, बुझ्ने, सिक्ने र त्यसलाई चाहिँ हाम्रो पेसेन्टहरूमा लागू गर्ने मिल्दो जुल्दो चिजहरूको बारेमा आइडियाज, नलेज लिएर आएको छु। धेरै साथीहरू थपिरहनु भएको छ, हामीसँग टाइम एकदम कम, 9:30 कटिसक्यो। रोशन आचार्यजी, खाना पछिको सुगर कति बेला चेक गर्नुपर्छ? खाना खाएको ठिक 2 घन्टामा चेकअप गरिन्छ, किनभने सबैभन्दा हाइएस्ट सुगर हुने खाना खाएको 2 घन्टापछि हो, ग्लुकोज सर्चको हिसाबले। त्यही भएर त्यो 2 घन्टाको नियम राखिएको। सुरज अधिकारीजी, thank you so much, उहाँ पनि एकदमै धेरै मोटिभेटर, कर्मशील स्वास्थ्यकर्मी पनि हुनुहुन्छ। शङ्कर छेत्रीजी, Resham Dhakal, Krishna Prasad Regmi, thank you so much for joining sir. Om Lamichhane, Resham Acharya, Minkaji Gurung, Khushirajji, Resham Dhital, Krishna Prasad Regmi, Pavitra Sigdel, Lokraj Bhandari, Suman Parajuli. देब्रे साइडको छाती दुख्दा चाहिँ गरुङ्गो ढुङ्गाले थिचे जस्तो, अरू हिँड्दै जाँदा अडिनु पर्ने, पसिना आउने, शिथिलपन बढ्ने भयो भने चाहिँ मुटुको हो कि भनेर फर्दर चेकअप गर्नु पर्यो। सुगर प्रेसरको हो भने अझ गम्भीर भएर यो कुरालाई सोच्नु पर्यो है। मैले अहिले यति मात्रै भने। रुगा एकदमै लागिरहन्छ भने चाहिँ पहिलो कुरा नाकको बनावट, पिनास, साइनस इन्फेक्सन, पोलिप, कुनै पलाएको नपलाएको रिपिटेडमा हेर्नुपर्छ। बार बार टन्सिलाइटिस, एडिनोइडहरूले पनि त्यस्तो हुनसक्छ। रोगसँग लड्ने क्षमता कमजोर गराउने सुगर लगायतको प्रब्लम छ कि छैन हेर्नुहोस्। र वर्षमा एकपटक अनिवार्य इन्फ्लुएन्जाको खोप, इन्फ्लुएन्जा भ्याक्सिन लगाउन पाइन्छ। भदौ असोजतिर नयाँ ब्याच आउँछ, लगाउनु होला। लोकराज भण्डारी सर, मैले नमस्ते भने तर मेरो क्वेसन चाहिँ मैले हजुरको देखिनँ, मिस भयो होला, धेरै सरी भन्न चाहन्छु, म इनबक्समा एन्सर गर्नेछु। कुसु गुरुङजी नमस्ते। र अन्तिममा टाउको दुखाइमा डेन्जर के के टाउको दुखाइलाई डेन्जर मानिन्छ भने एक हर पुरै लुलो हुने, काम्ने, बेहोस हुने, एउटालाई दुईटा देख्ने, आँखा अगाडि बत्ती बिजुली पुतलीको झिल्का आए जस्तो हुने, बिउजिँदा टाउकै दुखेर टाउको दुखाइले बिउजाउने, जीवनमा पहिलो पटक 60 वर्ष कटेसी बल्ल बेस छ नि म त आज सिद्धिन्छु क्या भन्ने तरिकाले टाउको दुख्ने, यिनीहरू डेन्जर हुन्। फेरि दोहोऱ्याउँछु, एक हर लुलो हुने, काम्ने, बेहोस हुने, एउटालाई दुईटा देख्ने, आँखा अगाडि बत्ती बिजुली पुतलीको झिल्का जस्तो अथवा आँखा अगाडि फ्लटरहरू देखिने, होइन, जीवनमा पहिलोचोटि हेडेक, मर्निङ हेडेक, यिनीहरू डेन्जर हो। यदि त्योसँग प्रेसर एकदम हाई, एकदम लो, सुगर भएको व्यक्ति हुनुहुन्छ भने अझ बढी गम्भीर ढङ्गले लिनुहोला। अन्यथा टाउको भिडभाडमा दुख्ने, मान्छे देखेपछि बोल्न मन नलाग्ने, बच्चाहरूसँग बोल्न मन नलाग्ने, एक पाखो मात्रै दुख्ने, टेन्सनमा, स्ट्रेसमा, महिनावारीको बेला दुख्ने, यो चाहिँ डेन्जर हेडेक कमनली होइन, सामान्य हेडेक हो। यसलाई सामान्य ढङ्गले नै बुझ्न सकिन्छ। Thank you so much साथीहरू। अब एकजना सीता गौतमको लिइहालेँ, देखेको भएर। सर मेरो टोटल कोलेस्ट्रोल 248 छ। यो चाहिँ टोटल कोलेस्ट्रोलको त्यस्तो भ्यालु हुँदैन। हजुरले एलडिएल भन्ने चाहिँ 120 भन्दा तल, टिजी भन्ने 150 भन्दा तल यदि छ भने टोटल कोलेस्ट्रोल मात्रै देखेर दबाई गर्नु पर्दैन। हिँडाइ डुलाइ, प्रेसर, वेट म्यानेजमेन्ट गर्नुभयो भने हुन्छ।
प्लेटलेट कम्तीमा चाहिँ 1.5 लाखदेखि 4 लाख भन्छ नियमले, तर ज्यानलाई नै नोक्सान त कुनै पनि रोग छैन भने इभन 50,000मा नि गर्दैन, तर ढुक्कको लागि 1 लाखभन्दा माथि भए पुग्छ। बारम्बार टन्सिल हुनाको कारण चाहिँ हरि भण्डारी सरले सोध्नु भएको छ। धेरै जसो लोकल दाँत, लोकल इन्फेक्सन, टन्सिलमै आफैमा इन्फेक्सन। टन्सिल भनेको हाम्रो शरीरको पुलिस हो, भित्र इन्फेक्सन हुन नदिनलाई कन्ट्रोल गर्नलाई रोकेर हतियार लिएर बसेको पुलिस हो। त्यसले आफैले पहिला इन्फेक्सन अथवा इन्फ्लामेसन लिएर भित्र जान नदिने हो। त्यसकारण टन्सिलको इन्फेक्सन कमन हुन्छ, बच्चामा कमन हुन्छ। बढी रियाल सिँगान रुगाखोकी गएर टन्सिलमा गएर ठोकिने भएको भएर बढी हुन्छ। तर बाइल्याटरल र धेरै पटक छ, वर्षमा 3-4 चोटि रिपिटेड हुन्छ भने मुटुको बाथदेखि लिएर अरू समस्याहरू आउन सक्ने भएको हुनाले यसलाई उपचार गर्न जरुरी छ। एन्टिबायोटिक प्रोपरली खायो, रेसिस्टेन्स हुन दिएन, फुल डोज पुरा गर्यो भने बार बार टन्सिल हुने सम्भावना घट्छ। इन्फ्लुएन्जाको खोपले पनि केही न केही बेनिफिट गर्छ। साथीहरू धेरै धेरै धन्यवाद। मैले धेरै नामहरू छुटाएको छु, धेरैको कमेन्टको एन्सर दिन बिर्सेको छु, तर एउटालाई उत्तर दिँदा अर्कोले पनि एन्सर पाइरहनु भएको हुन्छ। आजको सेसनमा दिएको उत्तर छुटेको छ भने अर्को पटक चाहिँ नछुट्ने गरेर त्यसको उत्तर आउन सक्छ। म सधैँ तपाईँहरूसँग स्वास्थ्य सम्बन्धी मैले जानेका बुझेका विषयहरूलाई सेयरिङ गर्ने अभियानमा छु। अभियानको नाम हामीले जनतासँग अस्पताल भनेका छौँ। हरेक आइतबार 8:30 बजी प्लिज यसलाई सेयर, फलो, लाइक गरिदिनु होला र रेगुलर मलाई तपाईँहरूसँग जोडिने एउटा प्रेरणा हौसला दिनुहोला। आजको लाइभबाट भने सङ्गीता मण्डललाई मैले देखेँ, नमस्ते। शान्ति ढकाल नमस्ते। र सबै सबै साथीहरू जतिको नाम लिइनँ उहाँहरूप्रति सम्मान छ, जतिले प्रश्न सोध्नुभयो उहाँहरूलाई मैले सकेसम्म आफ्नो ढङ्गले उत्तर दिन प्रयास गरेको छु। र आज नहेर्नुभएका पछि अनलाइन हेर्नुहुने, बुझ्न चाहनुहुने सबै सबै साथीहरूलाई यो पोस्ट हेरिदिन, बुझिदिन र आफ्नो सवाल हो भने त्यही अनुसार सामाजिक सचेतनाको लागि स्वास्थ्यका सन्देशहरूलाई प्रयोग गरिदिन अपिल गर्दै आजको फेसबुक लाइभबाट 79औं अङ्कबाट भने म बिदा हुन चाहन्छु। Good night, happy Sunday, take care.